आज चाहिँ तिजको एक्चुअल दर खाने दिन, त्यही भएर आज चाहिँ मैले अफिसमा सबै मेरो स्टाफहरूलाई दर खुवाउँदैछु। स्पेसली मैले, यहाँ मेरो सब बहिनीहरू छ होइन, सर अनि भाइ म मिलेर चाहिँ उहाँहरूलाई दर खुवाउँदैछु। अफिसमा मैले आज चाहिँ प्लान गरेको थिएँ, सबजना प्रिपेयर गर्दै हुनुहुन्छ, हाम्रो दिदी पनि हुनुहुन्छ। दिदी हाई भनिदिनु त मेरो भ्लगमा फर्स्टचोटि। हेलो नवीन, हेलो मेघा।
Hello, hi, happy Teej.
ल तिमी भन त, Actually दर भनेको के हो तिमी भन।
दर भनेको चाहिँ माइतमा गएर मिठो मिठो खाने र घिउ अनि त्यहाँपछि खिर हो।
ल मेन अब दर भनेको के हो चाहिँ यहाँ हाम्रो दिदीले भनिदिनुहुन्छ। तपाईँहरूले पहिला पहिला जस्तो खानुहुन्थ्यो त्यस्तै भनिदिनु न।
डकने, खिर, मिठाई।
अहिलेको जस्तो मासुहरू हुँदैन थियो होइन दरमा?
माछा मासु खानेले खानुहुन्छ त पनि।
त्यही हो, अहिले चाहिँ दर भनेर एक महिना अगाडिदेखि नै माछा मासु खाने चलन छ। तर एक्चुली हामी सानो सानो हुँदाखेरि चाहिँ दर भनेपछि आजको राति चाहिँ भोलि तिज लाग्दै राति 2-3 बजीतिर आमाहरूले उठ उठ दर खानु भन्नुहुन्थ्यो क्या। अब आमाहरूसँग के के न होला भनेर जबरजस्ती उठ्ने नै क्या। अनि त्यतिखेर चाहिँ केराहरू यस्तो फलफुलहरू हुन्थ्यो, खिर हुन्थ्यो। तर अहिले त के के हो के के हो। अहिलेको दर त यस्तो छ
के छ मुस्ताङ आलु यहाँ लेखेको छ।
अहिलेको दर। सो गाइस त्यही हो, आज चाहिँ हामी दर खाँदैछौँ। यहाँ मेरो बहिनीहरूलाई हेलो भनिदेऊ।
प्रन चिल्ली भनेको।
म चाहिँ एकदम बहिनीहरूलाई दर खुवाउँदैछु आज स्पेसली। सब अब पकाउनु भ्याइँदैन, फुर्सद पनि हुँदैन, ब्याङ्कमा सम्भव पनि हुँदैन। सो बाहिरबाट अर्डर गरेर स्पेसल सबैलाई के के मनपर्छ भनेर सोधेर अर्डर गरेको छु।
सोधेर। प्रतीक्षा, अब यही बेलामा तिमीलाई चाहिँ जुठो पऱ्यो, तिमी चाहिँ के खाँदैछौ नि?
मेरो झन् आज स्पेसल स्पेसल फ्रुट्सहरू खाँदैछु, एकदम हेल्दी डाइटमा छु, म खुसी छु। अब यसपालि दिदीहरूसँग खान नपाए पनि अर्को वर्ष खान्छु।
शर्मिला,
हजुर,
खोइ तिम्रो खानेकुरा?
यही नै छ दाइ मेरो सबै।
ले के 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 खाने त, रोजेर खानु पऱ्यो नि त।
त्यहाँ भएको सबै थोक खाने, अलिअलि भए नि खाने।
नवीन, तिमी चाहिँ के भएको? यसो दिदी बहिनीलाई आफूले खुवाउनु पर्ने, गोजीमा हात लाएर हुन्छ?
हो भने हो,
यसो यहाँ आएर बाँड्ने ओर्ने गर्नु पर्यो, सघाउनु पर्यो नि त।
खुवाउने भने चाहिँ चम्ची नै लगेर मुखमा होइन कि त्यो स्पोन्सर गर्ने भनेको होइन भाइ, त्यही भएर लजाउनु पर्दैन। यहाँ आएर हेल्प गर्दा पनि त खुवाएकै जस्तै हो।
पर्न चाहिँ सबैलाई उति उति परोस् नि फेरि भागमा, भरे एउटा रिसाउने अर्को रिसाउने हुन्छ नि, मेरोमा अन्डा खोइ, मेरोमा लेग पिस खोइ। ल यहाँनिर पनि मेगा के गरिआएको रहेछिन्। ए मुस्ताङे आलु, यो चाहिँ भेज पार्ट हुन्छ, आलु मात्रै खान जानेका छैन त्यसले, अरू केही जानेका छैन। खान पाउँदा त कति खुसी भएर खाँदो रहेछ नि, बाँडी बाँडी खुसी हुँदै।
यहाँ पनि
दिपिकाले पाए, अब प्रीतिले पनि पाए, मिठो मानेर खानु जस्तो भए पनि।
यो कसको थियो? ए दाइ, ह्याप्पी तिज,
लु फर मी अल्सो आयो, thank you दिदी।
Happy Teej, happy दर।
okay, र यहाँ हाम्रो दिदी हुनुहुन्छ, ईश्वरा दिदी, हामीलाई सधैँ स्वास्थ्य कुरा खुवाउने दिदी। ए हाम्रो शर्मिला बहिनी, बिचकी दिपिका बहिनी, यता हाम्रो जुठो जुठो परेकी प्रतीक्षा,
मिठाई उभिनु त, त्यहाँ उभिनु न, यता उभिनु न। ल मिठाई उभिनु हाम्रो
यहाँ तारा दिदी, अनि बिचकी मेघा पोखरेल, अनि हाम्रो प्रीति। ल अनि हाम्रो दर खुवाउने चाहिँ नवीन, अनि हाम्रो दाजु हेम दाई, अनि म रमेश गुराईको साथमा एनआइसिआइसिआई ब्याङ्क तरहरा ब्रान्चको आज दर खाने कार्यक्रम।
सो गाइज, अहिले चाहिँ म घर आइसकेको छु। घरमा पकाउनु अल्छी लाग्यो यो अफिसको व्यस्तताले गर्दा। सो यिनीहरूलाई चाहिँ म आउटिङ लाँदैछु आज। अनि छोरीहरूको चान्समा म हस्बेन्ड र छोरालाई पनि लाँदैछु।
अनि हामी चाहिँ क्या घर रुमले यस्तो गर्दै।
उता बिजी भएर यहाँ आएको।
आफ्टर अल it's Teej होइन? तपाईँ टचअप नदिने कि?
यो चाहिँ मेरो मेकअप आर्टिस्ट हो, मैले स्पेसली भोलिको लागि हायर गरेको हो।
Do you want अरू मोर ब्लस?
दर मात्रै हो कि, तर आजको स्पेसल मेरो प्लान भनेको चाहिँ मेरो छोरीले टपर भएको छ कि मेरो छोरी, त्यसकै निम्ति बनाएर चाहिँ मैले उसलाई स्मल ट्रिट दिँदैछु।
यो मेन कार्यक्रम चाहिँ यसैको लागि हो। अब यसलाई यसकै लागि आइज भन्यो भने यो आउँदैन, त्यही भएर आइज भनेर अहिले चाहिँ यो चाहिँ मेन यसले फोर्थ इयरमा पनि टप हानेको चाहिँ त्यही कार्यक्रम। अनि यता अहिलेको लेटेस्ट ब्युटिसियन, अब ब्युटिसियनै हायर गर्ने भइसक्यो श्रीमती।
होइन।
ब्याक टु ब्याक तिजको भ्लग आएको आएको। यो भर्याङमा चाहिँ
हेलो, बाहिर छैन सी, तिमी सुत्न आएको यहाँ?
This is my gift from her. Hello?
यो रोनाल्डोको जर्जिनाले पनि लगाइरहेको।
Georgina, yeah. But it was
ए यो
अँ
trendy back then as well, so it's like you also get this. Oh, sushi, sushi.
खै सुसीलाई खिच।
I hope try गर्नुहोस् त।
I have sushi.
This is me. So
Oh my God.
Chicken sushi.
3, 2, 1, go.
यता हेर नि यता,
So Qatar एयरवेजमा हुँदाखेरि जापानिज सेक्सनमा काम गर्दाखेरि मैले सुसी चाहिँ धेरै हेरेको छु होइन। कलर चाहिँ अलिकति फिका फिका चाहिँ छ। Let me try. यो यहाँको चाहिँ कस्तो छ?
Super nice.
कस्तो छ?
Average हो।
एभरेज छ होइन। यो राइस छ, यो चाहिँ अलिकति प्याटक्क जस्तो भएको छ क्या।
हो, तिमीहरूलाई कस्तो लाग्यो सुसी?
Really?
What is it like?
Okay.
नर्सीराम आफ्नै मोबाइलमा व्यस्त छ।
Why do I look fat? PhD fat. I look so fat.
दुई पिस सुसी खाने बित्तिकै ऊ फ्याट भइहालेछ होइन?
होइन न, म फ्याटै देखिरहेको छु क्या अचेल। अङ्कल, म मोटाएँ कि मोटाएन भन्नु त? I like this thing.
अलिक मोटाउँदैछ।
निकी यस्तो राम्री हुन्छ जस्तो त लागेकै थिएन हौ मलाई
भेनिगरमा छ। भेनिगरमा। You being mean, girl. Why not?
निकीलाई क्या।
Some people get glow up. मेरो अलिक तपाईँको त्यस्तै
अँ
यो
भएछ कि तपाईँ पहिला त्यस्तै हुन्थ्यो नि त।
मलाई नि, मलाई कसैले हेट गर्थ्यो भने तेरो मम्मीले हो क्या सानोमा नराम्री लाग्ने अरे।
तर अहिले त्यति माया पनि त गर्नु।
जब मेरो एज तेरो जस्तै भएको थियो नि, दिदीलाई जस्तो म राम्री फेरि कसैले लाग्दैन थियो अरे क्या।
यो नान खाने ग्रेभी नै होइन क्या, यो भेनिगरै रहेछ।
एक्सप्रेसन होइन। My God.
Nikki, you have one. Soma, you? I'm gonna have one. Serve ल yourself. Yeah, I'm gonna serve it.
Brr,
I'm gonna try this. गुलियो मात्रै हो त। Bye bye. पूर्वाञ्चलको दामी थियो अङ्कल।
Good
लगाइरहेछ।
आम्मा, त्यो पनि चेयर्स गर्नु पर्ला नि। ड्याडी पनि खाइसेन पिज्जा?
I was expecting cheese pull.
पिज्जाले चाहिँ अलिकति एट्र्याक्सन दिइरहेछ, लुक्स दामी छ है।
वाउ, चिजी है।
यो चाहिँ पिज्जा जस्तो छ है, यो चाहिँ पिज्जा जस्तो छ गाइस।
यो छोड्ने होइन एउटै
प्याकिङ भइहाल्छ त। हेर नि यहाँ सबै मै खाइदिन्छु जस्तो गर्दै सुरुमा।
हुन्छ हौ। ए अँ, उसको त जहाँ गए पनि।
You like it? I was like, Daddy girl is saying lol.
कस्तो भयो ओभरअल, कस्तो छ?
म त I thought you को भनेर। No.
ठिकै छ। इटरीमा त्यस्तो खतरा खालको इन्डियन डिस पाउने खालको रेस्टुरेन्टहरू छैन होइन।
I don't expect
त्यही हो, काठमाडौँतिर चाहिँ इन्डियन डिसलाई खतरा हुन्छ। अब यो बटर चिकन नानहरू एभरेजै छ भनौँ न सबैतिर।
You know Gen Z, like 18.
ऊ चिन्तन चौतारीको चाहिँ अलिकति बेटर थियो जस्तो लागेको थियो, नभए ठिकै छ, नराम्रो पनि छैन राम्रो पनि छैन, ठिकै छ।
इन्जोय त भयो नि त।
इन्जोय त आफूले गर्ने हो, इन्जोय भइरहेछ यो। इन्भाइरोमेन्ट कति दामी छ। फुटसलको एम्बियन्स चाहिँ दामी छ है फेरि।
है?
दामी, इन्भाइरोमेन्ट पनि दामी छ, बाहिर पनि भित्रको एम्बियन्स पनि दामी छ। फुड गयो भने त खतरा हो।
At night.
यो चाहिँ हाम्रै ड्याडीको युरोप हो।
Australia, Australia.
पुरा भाइरल भएको थियो नि अहिले यो।
अँ, कति भाइरल भएको। कस्तो लाइट, एन्टी लाइट पर्छ।
So hi everyone, happy Teej to you all. आज चाहिँ तिजको दिन। सो म चाहिँ गेट रेडी विथ मी गर्दैछु, तर not myself. मलाई चाहिँ मेकअप गरिदिनुको लागि यहाँ मैले स्पेसल मेकअप आर्टिस्ट हायर गरेको छु, निकी फ्रम धरान। उसले चाहिँ सेल्फ मेकअप कोर्स गर्दैछ। सो आज चाहिँ यही मौकामा मैले मेरो गर्दै म हेर्छु तेरो स्किल भनेर बोलाएको छु।
I'm gonna make it look beautiful.
Okay, ल अब हेरौँ है त मेरो कस्तो, म कस्तो देखिन्छु बाबु। के हुँदैछ निकी मेरो फेसमा?
म यो ब्रोन्जर लगाउँदैछु अब।
तर खतरा ग्लो आइदिरहेछ।
हो।
ए निकिया के आन्टी कैसन बा? बहुत बहुत चुवाक जैसन बा।
अलमोस्ट मेकअप सकिसकेछ। निकीले फाइनल टच दिँदैछ। अलिकति यो सेडहरू चाहिँ मेरो चाहिँ नभएको अनि उसको कलरमा म्याच हुने भएकोले गर्दा अलिकति ग्लो चाहिँ आएको छैन हो निकी?
सेडै मिलेको छैन है तपाईँको मेरो।
मिलेको छैन, तर पनि कति राम्रो लागिरहेछ मलाई त।
वाइट हुन सक्थ्यो क्या अझै।
शिव पार्वती मन्दिर आएको छु म चाहिँ अहिले दर्शन गर्न। घरमा बिहानै पूजा भयो अनि मध्य दिनमा पूजा गर्नु भन्छ नि त तिजमा।
ए हो?
म चाहिँ अहिले शिव पार्वती मन्दिर आएको छु। सो मैले चाहिँ मन्दिरको दर्शन गरिसकेँ। अब चाहिँ त्यहाँ नाचगान हुँदैछ। अब म त्यहाँ नाचगान गर्नु जाँदैछु।
बाबु यता हेर्नुहोस्, बाबु यता हेरेर।
रमाइलो भयो। अब सबै पूजाहरू पनि डन भइ सकिसक्यो, नाचगान पनि सकिसक्यो। मसँगै बाबुले पनि इन्जोय गर्यो। सो अब चाहिँ सबै सकेर घरमा जाने, घरमा टिकटक बनाउने, नाच्ने। So let's go to home.